यो देशमा कानुन मरेको छैन। यो 3 करोड नेपालीको स्वतन्त्र हक र हितका निमित्तको जित हो। यो राज्य सत्ता जति क्रूर भए तापनि सम्मानित सर्वोच्च अदालत जनताको आशाको केन्द्र बाँकी छ।
भाइ अलि पछाडि बस न यार, अरू पनि छन् त। हो त्यसै गर्ने के हो? अलि पछाडि भाइ कान्छा कान्छा अगाडि नजाऊ, अगाडि। अलि पछाडि जान्छ, अलि पछाडि आउनु खुल्ला। चेन बनाऊ है साथी, चेन बनाऊ, चेन बनाऊ, अलि पछाडि जाऊँ। बाबु बाबु पछाडि आउनु यार, आउनु कान्छा। जुम छ नि तिम्रो क्यामेरामा यार, आउनु राजा, सँगसँगै आऊ, आऊ सँगसँगै आऊ।
यो जित कसको?
यो जित कसको?
यो जित कसको?
यो जित कसको?
ज्ञानेन्द्र शाही।
माटोको दर्शन गर्ने है।
अराजक नबनाउनु है प्रेसका साथीहरू।
सम्पूर्ण मिडियाका साथीहरू एकचोटि है।
धैर्य धैर्य।
5 मिटर, 5 मिटर।
छोडिदिउँ सबैले, तपाईँ पनि बस्नु 5 मिनट त।
तपाईँ पनि नबस्नु।
तपाईँ एक्लै छोडिदिनु, लडिन्छ, लडिँदैन नि।
माथिबाट खिचाइ साथी हो।
यो देशमा कानुन मरेको छैन। हामी स्वतन्त्र पत्रकारितामाथि विश्वास गर्छौँ।
एकछिन शान्त, एकछिन शान्त, एकछिन शान्त है।
म अलिकति मेरो टाउकोमा चोट भएको हुनाले म बोल्न सकेको छैन, माफ गर्नु होला। यो 3 करोड नेपालीको स्वतन्त्र हक र हितका निमित्तको जीत हो। यो एउटा ज्ञानेन्द्र शाहीको जीत होइन, वाक स्वतन्त्रताको जीत हो। यो स्वतन्त्र जुन मिडिया विधेयक छ यसका विरुद्धमा पनि हामी आवाज उठाइरहेछौँ। यो पत्रकारमाथि कुनै पनि गाली गलौज थिएन, यो झुटा मुद्दा लगाइएको थियो। र यो जुन हिसाबले स्वतन्त्र पत्रकारिता र राष्ट्रिय अखण्डतामा हामी नेपाली एउटा जिम्मेवार नागरिक भएको महसुसले हामी जिम्मेवार नागरिकको भूमिका खेल्नेछौँ र यो 3 करोड नेपालीको जीत हो, एउटा स्वतन्त्र र लोकतन्त्रमाथिको एउटा जीत हो। राज्य सत्ता जति क्रूर भए तापनि सम्मानित सर्वोच्च अदालत जनताको आशाको केन्द्र बाँकी छ। यो एउटा ज्वलन्त उदाहरण हो। म यति भन्दै बिदा हुन्छु।